हिजो एउटा ड्राइभर काम गर्ने मान्छे, हिजो खाडीमा बसेर आएको मान्छे, हिजो चाहिँ यहाँ
हिजोको दिनमा ड्राइभर गर्ने भन्नाले के ड्राइभर गर्नुहुन्थ्यो?
टेम्पो कुदाउने मान्छे, हिजोको दिनमा त्यसो गरेर एउटा झोला बोकेर हिँड्ने मान्छे आज सत्तामा पुगेर नागरिकलाई यसो गर्न मिल्छ? हिजोको मेयरले गाडी चढ्यो होला, उहाँले त नगरको करबाट नगरवासीको 7-7 लाखको बाइक किनेर चढ्ने, उहाँलाई शौचालय गर्ने ठाउँदेखि उहाँका विभिन्न व्यक्तिहरूलाई बोक्ने बनाउने, यो त एकदम निन्दनीय छ। धराने जनता किन लाग्यो? धराने जनता सक्षम थियो भने त नि यतिखेर गएर कालो मोसो दलेर भ्रष्टाचार गर्दिनँ भनेको नि यत्रो बेरोजगार कालो मोसो दलेर घोक्रे ठाक्ला र नगरपालिकाबाट निकाल्थे नि त। धराने जनताहरूले चाहिँ सहन त भनेर सहनु भएको होला, तर नसहनुहोस्, सह्यो भने राज्यको लागि एक दिन धरान भार पर्न।
भिडियो हेर्नुभयो है तपाईँले?
हजुर।
उहाँ चाहिँ सञ्जिता धमला हुनुहुन्छ, एक पत्रकारिता गरिरहनु भएको व्यक्तिले। उहाँले चाहिँ त्यहाँनिर भिडियोमा के भन्नुभयो भने धरानका नगर प्रमुखले व्यक्तिगत रूपमा चाहिँ अब के भन्छ भने भ्रष्टाचार गरेको छ र सोझो धराने जनताहरूको माथि चाहिँ उसले रजाइ गरिरहेको छ, शौचालय जानको निम्ति पनि उसले व्यक्तिगत गाडीहरू युज गरेको छ भनेर कुरा आएको छ। र हर्क साम्पाङले पहिले पनि भन्नुभएको छ, यदि मैले 1 रुपियाँ मात्रै घुस खाएँ भने भानु चोकमा लिएर गएर चाहिँ के भन्नुहुन्छ जुत्ताको माला लगाउनु भनेको छ। अनि यहाँनिर उहाँले सञ्जिता धमलाले भन्नुभएको छ कि धरानको 7 लाखको बजेटको चाहिँ उहाँले घुस गरेर चाहिँ यताउता गरेर बाइक चढ्नुभयो भन्नुभएको छ। तपाईँले त्यो भिडियो हेर्दाखेरि कस्तो लाग्यो, के प्रतिक्रिया दिनुहुन्छ तपाईँले?
सर्वप्रथम त मलाई यस विषयमा बोल्नको निम्ति मौका दिनुभएको लागि भाइलाई धेरै धन्यवाद छ। सर्वप्रथम यसलाई हामी यसरी हेरौँ, सरसरी हेर्दाखेरि हामी एउटा युवा भइसकेपछि, नेपाली नागरिक भइसकेपछि हरेक कुराहरू निस्किँदाखेरि चाहिँ अहिलेको समयमा भनेको चाहिँ हामी जनताहरू सब वेल एजुकेटेड छौँ, हामी सबै नै पढेलेखेका सबै कुराहरू बुझ्नेछौँ। अनि हर्क साम्पाङ उहाँ धरानको जुन मेयरजी हुनुहुन्छ, उहाँको जुन निर्वाचनदेखि नै अहिलेसम्म उहाँले गरेको काम धरानका जनताहरूको विश्वासमा एकदमै खरो उत्रिनु भएको छ। नेपालको निम्ति, नेपाललाई विकास गर्नको निम्ति उहाँले आफ्नो जिल्लामा जुन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, त्यसप्रति धरान जनता सबैजना नै जानकार छन् भन्ने मलाई लाग्छ। त्यसकै फलस्वरूप उहाँहरूले भोट दिएर अनि उहाँलाई जिताउनु भएको हो। स्वतन्त्र रूपमा उहाँले जितेर एकदमै राम्रो आफ्नो दिलो ज्यानले आफ्नो मनले भ्याएसम्म एकदमै राम्रो काम गरेर नगरलाई अगाडि बढाउँदै हुनुहुन्छ। अब यसै क्रममा मानिसहरू जहाँ पनि भइहाल्छन्, एउटा रिस गर्ने, अरूलाई राम्रो काम गरेकोलाई खुट्टा तान्ने, यो प्रवृत्तिले गर्दाखेरि चाहिँ हामी नेपाली होइनौँ कि जस्तो पनि लाग्न थालेको छ। अहिलेको समयमा थोरै भाइरल हुनको लागि, आफ्नो नाम कलम कमाउनको निम्ति, आफ्नो च्यानल चलाउनको निम्ति होइन, अथवा गलत आरोपहरू लाउने जताततै हामी देखिरहेका छौँ। यही विषय हो जस्तो लाग्छ मलाई। तैपनि म को सही कोही गलत भन्दिनँ। अब सञ्चिता दिदीले नै आफ्नो ठाउँमा गर्नुभएको होला, अब
हर्क साम्पाङ
हर्कजीले पनि आफ्नो ठाउँमा गर्नुभएको होला, आफ्नो पक्षमा सही हुनुहुन्छ होला। तर सरसरी हेर्दाखेरि के देख्यो भन्दाखेरि जसले मिहिनेत गर्छ आफ्नो राम्रो ठाउँमा पुग्छ, त्यसपछि उसको खुट्टा तान्ने प्रवृत्ति हुन्छ, जसले गर्दाखेरि हाम्रो देशको विकास हुन सकेको छैन। यत्रो लामो राजनीतिक इतिहास हेर्दाखेरि पनि जतिजनाले नराम्रो गर्नुभएको छ उनीहरूलाई चाहिँ पुज्ने, उनीहरूलाई चाहिँ मान्ने, उनीहरूको डर राख्ने, तर जसले चाहिँ समाजमा केही परिवर्तन गर्न खोज्यो, राम्रो काम गर्न खोज्यो, अगाडि बढाउन खोज्यो, उसको चाहिँ खुट्टा तान्ने मान्छेहरू धेरै नै छन्। मलाई त्यस्तै लाग्यो। उहाँहरूले व्यक्तिगत कुरा पनि निकाल्नु भएको छ। अनि हजुर, हजुर,
जस्तै उहाँले अब त्यहाँ भन्नुभएको छ टेम्पू ड्राइभर भन्नुभएको छ, एउटा नगरपितालाई टेम्पू ड्राइभर अब मान्छेको विगतलाई कोट्याएर यसरी लालचना लाएर बेइज्जत गर्नलाई तपाईँलाई कस्तो लाग्छ? पाइन्छ पत्रकारिताको व्यक्तिले त्यो गर्न मिल्ला?
अब यही हाम्रो दुःखको कुरा नै यही छ कि नेपालमा एउटा बुझेको पत्रकार भएर पनि उहाँले त्यो आरोपहरू लाउनु भयो। हाम्रो देशमा अब जो खराब काम गर्छ, जस्तो भनौँ बाबाहरू भएर गलत कामहरू गर्यो, उहाँहरूको पास्टहरू छ भने उहाँहरूलाई चाहिँ पुज्ने, तर एउटा सच्चा नागरिक, एउटा असल नागरिक भएर समाजको सेवा गर्ने, एउटा बनाउँछु देश बनाउँछु भनेर लाग्ने मान्छेहरूलाई चाहिँ एउटा रिस गर्ने अथवा उहाँहरूलाई खुट्टा तान्ने प्रवृत्ति छ।
खुट्टा तान्ने।
अब उहाँको विगतसँग उहाँलाई सम्बन्धै भएन। सञ्चिता दिदीको नि आफ्नो विगत होला, मेरो आफ्नो विगत होला, हजुरको आफ्नो विगत होला, सबैजनाको आफ्नो विगत होला। उहाँ हिजो टेम्पो ड्राइभर हुनुहुन्थ्यो भने आज पनि टेम्पो ड्राइभर हुनुहुन्छ त। उहाँको क्षमता भएर चाहिँ त्यो ठाउँमा पुग्यो, तैपनि उहाँको क्षमता भएर पनि उहाँ आफै त्यो ठाउँ रोजेर जानुभएको होइन। जनताले उहाँलाई चाहिँ गर्नुहुन्छ, उहाँको इमान्दारिता देखेर स्वतन्त्र रूपमा उहाँ विजय हुनुभएको। उहाँ राजनीतिक रूपमा आफ्नो पहुँच देखाएर, पैसा देखाएर कुनै गलत खानदान, ठुलो खानदानबाट आउनुभएको पनि भएन। उहाँले मिहिनेत गरेर खानुभयो। उहाँले हिजो टेम्पो चलाउनु भयो होला, वैदेशिक रोजगारमा जानुभयो होला, तपाईँ हामी पनि जानुपर्छ। त्यो उहाँको व्यक्तिगत नितान्त कुरा हो। यदि उहाँ सक्नुहुन्थ्यो भने त सञ्चिताजी पनि त मेयरमा उठ्न सक्नुहुन्थ्यो।
उहाँको विगत त कसैले कोटाउने थिएन, उहाँको पनि हुनसक्छ विगत।
जस्तै उहाँलाई चाहिँ के भन्नुभयो भने धरानको जनताको घुसबाट चाहिँ उहाँले 7 लाखको बाइक चढ्नुभयो भन्नुभयो है।
हजुर हजुर,
अनि एउटा जसले चाहिँ धरानको सुख सुविधा होइन जति पनि पाउनुपर्ने सुख सुविधा त उहाँले त्याग्नु भएको हो नि त। अहिले तपाईँकै नगरपालिकामा हेर्दाखेरि तपाईँले भन्नुहुन्थ्यो 7 लाखको पजेरो, कति करोडको पजेरो चढेर होइन, त्यसपछि स्कर्पियो चढेर नगरका प्रमुखहरू हिँड्छन्।
पक्कै पनि, पक्कै पनि, हजुर हजुर।
धरानका मेयरले 7 लाखको बाइक चढ्दाखेरि घुस लिएर चढेको भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नुभएको छ?
अब यो कुरामा चाहिँ हाम्रो नेपालमा एउटा सिस्टम छ, सम्पत्ति विवरण हामी वार्षिक रूपमा बुझाउँछौँ।
हजुर हजुर।
हर्षजीको पनि उहाँले त्यो सम्पत्ति विवरण हेर्न सक्नुहुन्छ। आफ्नो व्यक्तिगत पैसा, आफ्नो तलबको पैसा, आफ्नो मेहनतको पैसाले आफूले जे गर्न पनि पाइन्छ। उहाँले चाहनुहुन्छ धेरै कुराहरूमा उहाँले भ्रष्टाचार गरेर नगरको पैसाहरूलाई गलत तरिकाले चलाउन सक्नुहुन्छ, जस्तो अहिले हामीले देखिरहेका छौँ होइन। विभिन्न नगर प्रमुखहरू चाहिँ के हुन्छ त भ्रष्टाचार मुद्दामा फसिरहनु भएको छ, पत्रिकामा आइरहेको छ। म उहाँहरूको नाम चाहिँ अहिले लिन चाहन्न यस समय। धेरैजनाको पत्रिकामा आएर निलम्बित पनि भइरहनु भएको छ। हर्ष साम्पाङजीले त्यस्तो गर्नुहुन्छ होला जस्तो मलाई लाग्दैन, किनकि उहाँ थोरै पैसामा लोभ गर्ने, थोरै पैसामा भ्रष्टाचार गर्ने भए त उहाँले आफ्नो श्रमदान दिएर धरानवासीहरूको मन जितेर धरानलाई एउटा परिवर्तन हेर्नुहोस् न, धरान पछिल्लो समय कस्तो थियो, अहिले समय कस्तो छ, धरानका जनताहरूको तपाईँहरू उहाँहरूको विचारहरू बुझ्नुहोस् न, उहाँहरूले नै भन्नुहुन्छ कि कसैले आरोप लाउँदैमा उहाँ गलत हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
जब अहिले तपाईँले तपाईँकै नगरपालिका ललितपुर महानगरपालिकाका चिरबाबु पनि हुनुहुन्छ होइन, अब जस्तै अब धरानका मेयर होइन हर्क साम्पाङ हुनुहुन्छ, उहाँहरूको दाँजोमा हेर्दाखेरि नि चिरबाबुको त्यति नाम आएको हामीले सुन्दैनौँ होइन।
हजुर हजुर, छैन छैन छैन,
हर्क साम्पाङको सबै कुराहरूमा नाम आउँछ, तर उहाँले चाहिँ गएर के भन्नुभयो भने नागरिकताको जुन नागरिकताको आइरहेको छ, नागरिकतामा चाहिँ उहाँको वडाको व्यक्तिहरूले चाहिँ घुसपेट खाएर चाहिँ नागरिकता बेचियो भन्ने आरोप लागेर एउटा ठाउँमा गएर उहाँले बोल्नुभयो होइन।
बोल्नुभयो। हजुर हजुर।
उहाँले तपाईँले अघि भिडियो पनि हेर्नुभयो। अनि त्यसपछि उहाँले के गर्नुभयो भने अधिकांश पहाडबाट आएको महिलाहरू चाहिँ यौन धन्दा गर्छन् होइन, यौन धन्दा गर्छन्, पढाइमा छैन, यौन धन्दा गर्छन् भनेर आरोप लाउनु भयो। एउटा पत्रकारिता गरेको व्यक्तिले त्यसरी आरोप लाउनलाई मिल्छ होला त? कस्तो लाग्छ तपाईँलाई?
यो एकदमै संवेदनशील कुरा हो प्रभुजी। यो विषयमा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो देशको आफ्नो एउटा हाम्रो नेपालीमा उखान छ नि, आफ्नो आङ खनाएर आफै छारो उठाउनु भनेर। एउटा नारी भएर एउटा दिदीबहिनीहरू पढ्नको निम्ति आउनुहुन्छ, स्ट्रगल गरिरहनु भएको हुन्छ होइन।
हजुर हजुर
त्यस्तो कुराहरू हुन्थ्यो भने त त्यहाँ पुलिस प्रशासन छ, हर्कजीले त्यति राम्रोसँग हेरिराख्नु भएको छ।
हजुर हजुर हजुर
उहाँहरू नयाँ पुस्ता हो, उहाँहरूलाई राम्रो काम गर्ने मान्छे जहाँ पनि चिनिन्छ होइन।
हजुर हजुर
अब अहिले हाम्रो बालेन शाहलाई विश्वमा कसले चिन्दैन, हुन त उहाँ एउटा काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, तर पनि विश्वले चिन्छ। ब्राजिलमा अस्ति उहाँको तपाईँले स्पिच हेरिहाल्नुभयो, एउटा विश्व सामु चिनाउने काम गर्नुभएको छ।
हजुर
त्यस्तै हर्षजी पनि एउटा के हुनुहुन्छ त नयाँ पुस्ताको मान्छे, देशलाई विकास गर्नु भनेर अगाडि बढाउने मान्छेहरू हो।
हजुर
उहाँहरूले गरेको काममा अब विभिन्न बाधाहरू ल्याउने, यो तपाईँले भन्नुभयो भने अब यो बोल्न पनि नहुने कुराहरू हो मिडियामा कि यो यौन धन्दामा लागेको भन्ने कुराहरू।
होइन,
हाम्रो बहिनीहरू, हाम्रो दिदीहरू, आफ्नो स्थानीय मान्छेहरू हामी चिन्छौँ नि, अनि देखिरहेको पनि छौँ।
चिन्छौँ नि।
उहाँले त्यति राम्रोसँग सबै प्रशासनिक क्षेत्रहरूलाई राम्रोसँग सुचारू गरिरहनु भएको छ।
हजुर
अब त्यो नागरिकता बनाएर खाए भन्ने कुराहरू एक दुईजना सयौँ कर्मचारीमा एक दुईजना फटा होला नि भन्न सकिँदैन, नहोला नि भन्न सकिँदैन। तर उहाँले व्यक्तिगत रूपमा कहिले पनि त्यसरी निर्देशन दिनु हुँदैन र उहाँका मातहतको भएका त्यो इमान्दार हुनुहुन्छ।
हजुर हजुर। जस्तै उहाँले चाहिँ I have a many evidence, मसँग चाहिँ धेरै इभिडेन्सहरू छ भन्ने कुरा गर्नुभयो। इभिडेन्स भएपछि हर्क साम्पाङ मेयरले चाहिँ के भन्यो भने त्यस्तो छ भने चाहिँ तपाईँले प्रुफ देखाउनुहोस् भन्न एउटा पिता जस्तो व्यक्तिले, एउटा 20वटा नगरपालिकालाई 20वटा वडालाई हाँकेको व्यक्तिले त्यो भन्नु जायज हो या होइन उहाँ हर्क साम्पाङले?
हर्ष साम्पाङ एउटा सत्यतामा चल्ने मान्छे हो।
हजुर,
यदि सत्यता छ भने त्यसमा डराउन र लुकाउनु पर्ने कुरा केही पनि छैन।
उहाँले उहाँकै कार्यकक्षमा जाँदा देख्नु भने who are you भन्ने पनि भन्नुभयो होइन। I have a many proof, मसँग एउटा धेरैवटा प्रमाण छ भनेपछि हर्क साम्पाङले चाहिँ के भन्नुभयो भने तपाईँको इङ्ग्लिस मिलेन भन्नुभयो होइन।
हजुर हजुर, प्रमाणहरू छ,
तपाईँको इङ्ग्लिस मिलेन, पत्रकारिता गरेको मान्छेले इङ्ग्लिस मिलेन भनेर पनि कुरा आयो।
हजुर हजुर,
यो अहिले तपाईँको सबै कुराहरूमा टिकटकदेखि लिएर सबै कुराहरूमा तपाईँको इङ्ग्लिस मिलेन भनेर भाइरल भइरहेको अवस्था छ।
भाइरल भइरहेको छ।
र अहिले फेरि उहाँले आरोप लाउनु भएको छ कि हर्क साम्पाङले घुस खाएर यदि धराने जनता चाहिँ अचेत छन्, धराने जनता चाहिँ सहेर बसिरहेका छन्, मैले चाहिँ सहिनँ, अब धराने जनताले चाहिँ कालो मोसो लाएर निकाल्न पर्ने थियो भनेर अघि देख्नुभयो भने कालो मोसो लाएर घेराएर गरेर जुत्ता माला लाएर निकाल्नु पर्ने थियो भनेर भन्नुभयो।
सुने मैले, सुने।
एउटा व्यक्तिगत तुसको लागि एउटा पत्रकारिता गरेको व्यक्तिले एउटा यस्तो तरिकाले एउटा दिन मिल्छ या मिल्दैन? एउटा नगरपिता हो नि त होइन। नगरपिताले म घुस गरेँ भने मेरो 7 पुस्ता चाहिँ भानुचोकमा लगाएर गर्नुहोस्, म 7 पुस्ता चाहिँ धरान टेक्दिनँ भनेको व्यक्तिले उहाँले चाहिँ यो आरोप लगाउँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँले कस्तो यसलाई विश्लेषण गर्नुहुन्छ?
यो आरोप प्रत्यारोप भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि पाउजी, आफूलाई चाहिँ भाइरल बनाउनलाई, आफ्नो नाम कमाउनलाई, त्यसकै निम्ति मात्रै हो।
हजुर
अब प्रमाण छ भने त तपाईँको बोलिराख्नै परेन नि, त्यसलाई देखाउन सकिन्छ नि।
हजुर। त्यही पनि हर्क साम्पाङले त प्रमाण ल्याउनुहोस् होइन, को हो त्यसलाई म कारबाही गर्छु भनेर माग्नु भएको हो।
उहाँले स्वागतै गरिरहनु भएको छ, कारवाही गरेर उहाँले स्वागतै गरिरहनु भएको छ।
एउटा घरको पिता भएपछि पिताले आफ्नो छोराछोरीलाई चाहिँ अब एउटा सिकाइरहेको हुन्छ, एउटा अनुमति प्रशासनहरूमा नि त्यस्तै अनुमति हुन्छ, 20वटा वडामा कसले चाहिँ प्रतिनिधिहरूले चाहिँ कसले चाहिँ त्यस्तो गरेर प्रुफ ल्याउनु भन्दाखेरि उहाँले चाहिँ प्रुफ दिनु भएन, प्रुफ दिन मान्नु भएको छैन।
बोलेर मात्रै त प्रमाण हुँदैन नि प्रभुजी, तपाईँ पनि छ।
I have a many proof भन्नुभयो होइन,
अब बोलेर मात्रै प्रमाण हुँदैन। अब जहाँसम्म तपाईँले भन्नुभयो कालो मोसो लाउने कुरा, धरानी जनताहरू सबै सक्षम छन्, सबै एजुकेटेड छन्।
देखाउनु पर्यो।
भोलि हर्कजीलाई चाहिँ होइन, सञ्जिताजीलाई चाहिँ फेरि कालो मोसो आउन सक्छ, त्यो पनि त विचार गर्नु पर्यो।
हजुर हजुर।
म पत्रकार भयो भन्दैमा जे पनि बोल्ने, जसलाई पनि आरोप लाउने अथवा राम्रो काम विकासको कामहरूलाई बाधा पुर्याउने काम गरिन्छ भने त भोलि जो भए पनि, तपाईँ भए पनि, म भए पनि, सञ्जयजी भए पनि, हर्कजी भए पनि, जो पनि कानुनको फन्दामा त आउनै पर्छ होइन, जसले पनि त्यसको उ त पाउनै पर्छ, सजाय त पाउनै पर्छ।
अब विगतलाई हेरेर अब उहाँले चाहिँ अब यहाँनिर एकअर्कालाई होडबाजी भइरहेको अवस्था छ धरानमा अब होइन। अहिले तपाईँले जो सामाजिक सञ्जालमा एकदम तातिरहेको अवस्था छ कि सञ्चिता धमला र जुन हर्क साम्पाङको यो विषय लिएर आउँदाखेरि धराने महिला सचेतन महिलाहरूले पनि के भनेको छ भने त्यहाँनिर चाहिँ महिलाहरूको चाहिँ बेइज्जत गर्यो, इमानमाथि दाग लाग्यो भनेर उहाँहरूले जति पनि र्याली गर्नुभएको छ, त्यो चाहिँ सही कुरा है।
दाग लाग्यो हो, एकदम सही कुरा, एकदम सही कुरा हो। हजुर, एकदम सही कुरा।
कसरी तपाईँलाई कसरी अलिकति यसलाई विश्लेषण गर्नु न यसलाई।
उहाँ एकजना महिला भएर महिला दिदीबहिनीहरूको बारेमा पुरै नबुझिकन एउटा अयोग्य के भन्ने, अब यो अलिकति बचपनापनमा पत्रकार जस्तो लाग्यो कि मलाई उहाँ पनि, अथवा उहाँ कसैबाट चलाइराख्नु पनि भएको पनि हुनसक्छ कि, किनभने बिगार्नको लागि होइन।
हजुर, बचपनापन। हजुर हजुर। हर्क साम्पाङको खुट्टा तान्नलाई होइन, बिगार्नको लागि केही ठाउँ नपाइसकेपछि
अब बिना प्रमाणमा अहिले छ नि जो पनि हाम्रो पत्रकारहरू हुनुहुन्छ, एउटा संवेदनशील राष्ट्रलाई जोगाउने, राष्ट्रलाई माथि उठाउने पत्रकारिता जस्तो राम्रो पदमा रहेर जे पाए त्यही बोल्दै जसलाई त्यही पाए त्यसलाई उ गरेर त्यो प्रमाणहरू उहाँहरूसँग थियो भने त उहाँले देख्न सक्नुहुन्थ्यो कतिजना मान्छेले महिलाले त्यस्तो गलत कामहरू गरे, कहाँ कहाँ गरे, कुन कुन ठाउँमा गरे।
चौथो अङ्ग भनिन्छ है
त्यो प्रमाणहरू बिना बोल्नु भनेको त एउटा महिला दिदीबहिनीहरूको एउटा स्वाभिमानमा, उहाँहरूको एउटा इमान्दारितामा
इज्जतमा होइन। अब विद्यार्थीकै उहाँले चाहिँ के भन्नुहुन्छ, विद्यार्थीकै हुन्छ नि, अब उहाँले चाहिँ के हुन्छ नि लैङ्गिक समानताको पनि एउटा हुन्छ नि भेदभाव गरेको जस्तो भएको हुन्छ, किनभने पहाडबाट आएको मान्छेहरू सबै यौन धन्दा गर्छन् भन्ने तरिकाले उहाँले गर्नुभयो होइन।
औँला उठाउनु जस्तो नै हो। हजुर, भेदभाव गरेर, हजुर भेदभाव गरेर,
त्यस्तो छ भने पुलिस प्रशासन होला त्यहाँ होइन, नगरलाई पनि भन्न सकिन्छ।
हजुर हजुर नगरेर पनि भन्न सकिन्छ
अब तपाईँले स्टन्टबाजी गरेर मिडियामा गरेर दागले लगाउने कि तपाईँको नगर प्रहरी नगरमा भएको जस्तै सिडिओ कार्यालय होला त्यहाँनिर, त्यसपछि आएर छ निकाय छ, निकायहरूमा जानुपर्ने हो नि होइन।
गरेर गएर विभिन्न निकायहरू छ नि त, निकायहरू छ नि त। हजुर, निकायहरूमा जानुपर्ने, प्रमाणसहित जानुपर्ने, अनि त्यसपछि त्यसलाई विकास उ गर्नको लागि जानुपर्ने।
कतिले त उहाँलाई चाहिँ के हुन्छ भने ब्ल्याकमेलिङ तरिकाको पत्रकारिता गर्दैछ उहाँले भन्छ नि, हो कि कस्तो लाग्यो त्यही हो कि I have a many proof भन्ने, प्रुफ चाहिँ राख्ने होइन।
हजुर हजुर आफू हजुर राख्ने, हजुर हजुर
त्यो पत्रकारिता भइसकेपछि पत्रकारकै आचार संहिताले चाहिँ के भन्छ, मानव अधिकारको हनन गर्ने कुनै पनि अश्लील चिजहरू चाहिँ गर्न पाइँदैन भन्ने एउटा पत्रकारको एउटा त्यो आचार संहिता छ होइन।
गर्नु पाइँदैन भन्ने छ,
अनि यदि भएर उसको मानहानि भएको छ भने सामाजिक सञ्जालबाट चाहिँ मैले गल्ती गरेको हो भनेर चाहिँ आफूले स्वीकार गरेर चाहिँ माग्नुपर्ने अवस्था पनि छ।
गरेको स्वीकार गर्नुपर्ने।
तर यहाँनिर के गरेको छ दिनानुदिन चाहिँ के भन्छ तात्दै गइरहेको छ कि धराने जनताले चाहिँ अब हर्क साम्पाङलाई कालो मोसो लाएर दल्नु पर्ने, धराने जनताहरूले चाहिँ सहेर बसेका छन्, धराने जनता चाहिँ शिक्षित भएको छैनन् भन्ने एउटा आरोप आएको छ नि अहिले भिडियो
हजुर, मैले अघि पनि भने नि तपाईँलाई, जनताले कुरा बुझिसकेका छन्, अहिले सबैजना वेल एजुकेटेड छन्, सबैजनालाई सबै कुरा थाहा छ।
हजुर
उहाँहरूले नै भोट दिएर हर्कजीलाई त्यो ठाउँमा पुऱ्याउनु भएको हो। मैले भने नि अघि पनि तपाईँलाई, हर्कजीले चाहिँ कालो मोसो लाउनुहुन्छ कि उहाँलाई कालो मोसो लाउनुहुन्छ, फेरि त्यो दिन पनि आउन सक्छ भोलि। त्यहाँ सचेतन महिला ग्रुपहरूले त्यो निवेदनहरू पनि बुझाइरहनु भएको छ हर्कज्यूकोमा होइन।
हजुर हजुर हजुर
भनिसकेपछि अब अहिले सरसरी हेर्दाखेरि के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा पत्रकार भएपछि पुरा रूपमा बुझेर पुरा रूपमा तथ्यलाई मात्र अगाडि ल्याउनु पऱ्यो।
हजुर।
अनि
फेरि त अलिकति बताउनु पर्छ।
हर्कजीलाई पनि म के सुझाव दिन चाहन्छु भन्दा नि, यो सानोतिनो कुराहरूमा अल्झेर चाहिँ आफ्नो जुन लक्ष्यमा पुग्नुपर्ने हो, जुन धरानको विकास गर्नुपर्ने हो, जुन धरानको जीवनस्तरलाई उच्च बनाउनु पर्ने हो, राष्ट्र सामु चिनाउनु पर्ने हो, नेपालीमै एउटा उहाँ चाहिँ अब म के चाहन्छु भन्दाखेरि हर्कजी चाहिँ धरानमा मात्र होइन, उहाँ जस्तो मान्छे, बालेन शाह जस्तो मान्छे, उहाँहरू चाहिँ राज्यमै आएर, सङ्घीय सरकारमै आएर चाहिँ देशलाई विकास गर्नुपर्ने खाँचो छ।
हजुर
अब यस्तो सानोतिनो कुरामा अल्झेर चाहिँ उहाँहरू चाहिँ आफ्नो इमेजलाई नबिगार्नलाई, अब भोलि मान्छेले त जे पनि भन्छन्, आरोप लगाएपछि त्यहाँ सही भन्ने मान्छे नि हुन्छन्, गलत भन्ने मान्छे नि हुन्छन्। त्यो एउटा पत्रकारको कुराहरूमा लागेर अल्झेर बस्नुको सट्टा उहाँलाई चाहिँ प्रशासनिक निकायबाट नै काममा लगाइदिएर, जस्तो पुलिसहरू लगाएर उहाँले पन्छाउनु भयो नि, त्यसै गरी त्यो पन्छाएर चाहिँ अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु हर्कजीलाई चाहिँ।
हजुर।
अनि सञ्चिताजीलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको छोटो लोकप्रियताले गर्दाखेरि आफ्नो साथै दिदीबहिनीहरूको जुन महिलाहरूको जुन आरोप लाउनुभयो तपाईँले, जुन पहाडमा दुःख गरेर आफ्नो जीवन चलाइराख्ने, मेहनत गरेर खाने, त्यो उसलाई चाहिँ तपाईँहरूले नबिगार्नुहोस् भन्ने म चाहन्छु। सञ्चिताजी अथवा जो हुनुहुन्छ, हामी नेपाली हौँ, नेपालीलाई उठाउने काम गरौँ, विकास गर्ने काम गरौँ है, सबै तर्फबाट सत्य।
तर उहाँहरूको एउटा पहिला के भएको थियो भने तपाईँको जस्तै एउटा फोटो पनि उहाँहरूको सामाजिक सञ्जालमा भाइरल भइरहेको छ कि हर्क साम्पाङले जुन बोट बिरुवा रोप्ने बेलामा चाहिँ उहाँले अब सञ्चिताजीले चाहिँ त्यहाँनिर बोट उगाएर रोपिरहनु भएको छ होइन।
हजुर हजुर हजुर,
यस्तो मिलेको व्यक्तिहरूमा अहिले यस्तो फाटो आउनुको यो के जस्तो लाग्छ तपाईँलाई यो?
सबैभन्दा ठुलो दुश्मन नै नजिकको साथी हुन्छ भन्छन् होइन।
हजुर हजुर।
कति कुराहरू अब उहाँहरूले मिलेर सँगै गर्नुभयो, कति कुरा उहाँहरूलाई नजिकको कुराहरू थाहा भयो, अनि त्यसपछि अब नजिकको भएपछि मान्छेलाई धेरै कुरा थाहा हुन्छ, अनि कसरी मान्छेले चाहिँ बिगार्न सकिन्छ, कसरी दुश्मनी गर्न सकिन्छ भन्ने थाहा भयो।
एउटा भनिन्छ नि सियो बनेर जाने अनि फाली भएर निस्किने भन्न खोज्नु भएको कि ठ्याक्कै है।
हजुर, ठ्याक्कै ठ्याक्कै त्यस्तै भनौँ, अहिलेको अवस्थामा ठ्याक्कै त्यस्तै।
अब जस्तै अब सञ्चिताजी पनि अब अहिले धेरै आक्रोशमा हुनुहुन्छ होइन। एउटा वडाको एउटा वडा त्यहाँ 20वटा वडाको व्यक्तिहरू हुनुहुन्छ, 20वटा वडाको व्यक्तिहरू नै अहिले चुप हुनुहुन्छ, किनभने त्यहाँ वडा 20वटा वडा मात्रै एउटा न एउटा ठाउँमा त सिफारिस दिएको होला नागरिकताको होइन, बेचेको होला।
हजुर हजुर हजुर,
अब त्यो हर्क साम्पाङले ल्याउनुहोस् म त्यसलाई कारवाही गर्छु भनेर एउटा उचित यो उहाँले चाहिँ प्रतिक्रिया त्यो प्रुफ लिएर आउनुहोस् भन्दाखेरि सञ्चिताजी यति धेरै आक्रोश आउनुपर्ने केही त्यस्तो कारण थियो र?
यो ठुलो त्यति ठुलो कारण होइन प्रभुजी, यो ठुलो यो मुद्दा बनाउनु पर्ने, एकले अर्कालाई सानो तिललाई पहाड बनाउनु पर्ने मुद्दा होइन। धेरै ठुला ठुला काण्डहरू भएका छन्, तपाईँले पहिला पनि सुन्नुभयो हाम्रो भुटानी शरणार्थी काण्ड होइन।
शरणार्थी कान्त होइन, त्यसो व्हाइट
अब नक्कली मान्छेलाई भुटानी शरणार्थी बनाएर अमेरिकासम्म पुर्याइयो, लाखौँ करोडौँ पैसा खाइयो होइन, करोडौँ पैसा खाइयो। यस्ता यस्ता ठुला ठुला काण्डहरू छन्। अब यहाँ हाम्रा धेरै गन्ने चुन्ने मान्छेहरू है, अब कैलाश सिरोहियाजी नै हुनुहुन्छ हाम्रो कान्तिपुरका प्रमुख अध्यक्षज्यू, उहाँकै दुईवटा नागरिकताहरू विभिन्न कुराहरू मिडियामा आइरहेका कुराहरू छन् भनेपछि अब त्यहाँ पनि हुनसक्छ भुलवश त्यस्तो कुराहरू भएको हुनसक्छ, कसैले लोभ गरेको हुनसक्छ, कसैले गलत काम गरेको हुनसक्छ। सबै कुरा त हामी मेयरज्यूको टाउकोमा थुपार्न सक्दैनौँ नि, सबै कुरा उहाँले मात्रै हेर्ने भए त उहाँ एकजना मात्रै हुनुहुन्थ्यो नि। 20वटा वडा छ,
तर उहाँलाई अनि एउटा त्यही त उहाँले हर्क साम्पाङजीले नै भन्नुभएको छ कि यदि त्यस्तो छ भन्ने प्रमाण लिएर म कहाँ भेट्न आउनु पर्ने हो होइन।
लिएर आउनुहोस्। हजुर, उहाँले त स्वागत गरिरहनु भएको छ।
उहाँले त सहकार्य गरेर एउटा नगर जस्तो पितासँग, नगर पिता नै भनौँ न होइन, एउटा नगरवासीलाई हाँक्ने भनेको त एउटा पिता हो नि, घरको मुलीले एउटा घर परिवार हाँक्छ भने नगर पिताले त नगर हाँक्ने काम गर्नुहुन्छ।
हजुर, उहाँले पिता हजुर काम गर्नु।
उहाँले चाहिँ अब आफ्नो फेसबुक पेजबाट चाहिँ अब उहाँले चाहिँ ल यति बजे भेट्न आउनु भन्दाखेरि चाहिँ उहाँको इज्जत र मानहानि भयो भनेर उहाँ भन्नुभएको छ। के यो मानहानि हुनसक्छ र?
यो मलाई त्यस्तो त उहाँले केही भन्नुभएको जस्तो लाग्दैन।
हजुर
यो चाहिँ एउटा आफ्नो व्यक्तिगत स्वार्थको लागि, अब मिडियामा अब अहिले सबैलाई चिनिनु मन लाग्छ, सबैलाई जानिनु मन लाग्छ, सबैले आफ्नो बारेमा कुरा गरोस् भन्ने हुन्छ, सबैले आफ्नो च्यानल हेर्दोस् भन्ने हुन्छ, त्यो हिसाबले पनि उहाँ अगाडि बढ्नुभएको हुनसक्छ।
हजुर, भाइरल हुन मन लाग्छ। हजुर
तर यो क्षणिक कुराहरू, यो असत्य कुरा बोलेर तपाईँको क्षणिक मात्रै पब्लिसिटी हुन्छ क्या सर, क्षणिक रूपमा मात्रै त्यस्तो कुराहरू हुन्छ।
हजुर हजुर। अब जस्तै अब हामी अन्तिम अन्तिममा छौँ, जसरी धरानमा यो जुन यस्तो अवस्था आइरहेको छ, एउटा नगर जस्तो पिता जो चाहिँ एक रुपियाँ पनि घुस नखाने व्यक्तिलाई कालो मोसो लगाएर निकाल्नुपर्छ होइन, जुत्ता माला लाउनुपर्छ, धराने जनता चाहिँ अचेत छन्, धरान जनता त जनताले बुझेका छैनन्, म चाहिँ सहेर बस्दिनँ भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
अब तपाईँ इतिहासलाई नै हेर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि अथवा हर्कजी त्यहाँको मेयर हुनुभन्दा अगाडि धरानको नाम एउटा पर्यटकीय क्षेत्रको रूपमा मात्रै चिनिन्थ्यो, कुनै विकासको कुराहरू कतै सुनिँदैन थियो पनि, धरानको त्यति नाम पनि आउँदैन थियो।
हजुर
अहिले हाम्रो 75वटा जिल्लामा 7वटा प्रदेशमा धरानलाई चाहिँ एकदमै गर्वका साथ लिइन्छ। कसको कारणले भन्दा एउटा मेयरजीको कारणले।
हजुर
उहाँले तपाईँले भन्दै गर्नुहुन्छ नगरको पिता हो, पिता समानै हुनुहुन्छ। जस्तो उहाँले जुन त्यहाँ खानेपानीको विकास गर्नुभयो होइन, सबै जनताहरूको मन जितेर दिनानुदिन आफ्नो श्रम दान दिएर उहाँले सकेसम्म कर बचाएर चाहिँ उहाँले चाहिँ धरानको विकास गर्दै हुनुहुन्छ।
हजुर
भनेपछि त्यस्तो मान्छेलाई आरोप लगाएर अनि त्यसपछि त्यस्तो मान्छेसँग चाहिँ झगडा गरेर यो विकासको काममा बाधा पुर्याउनु मात्रै हो। धरानको जति विकास हुनु पऱ्यो त्यसलाई रोक्न खोज्नु मात्रै हो, अथवा उहाँको व्यक्तिगत कुराहरूलाई चाहिँ तपाईँको मिडियामा ल्याएर उहाँको व्यक्तिगत मर्यादामा आँच दिएर एउटा हुन्छ नि, मान्छेलाई डिस्टर्ब हुन्छ नि त।
हजुर हजुर
आफू अगाडि बढ्नुपर्ने मान्छेलाई विभिन्न लालसामा लगाइसकेपछि उहाँको हिस्ट्रीका कुराहरू निकालेर उहाँ टेम्पो ड्राइभर थियो, एउटा साधारण मान्छे थियो, उहाँ जे भए पनि त्योसँग सम्बन्धित भएन नि। बाह्रको उहाँ पनि त एउटा साधारण मान्छे थियो, कालै थिए होइन, गरिब परिवारबाट आएको मान्छे थिए, उहाँ अमेरिकाको राष्ट्रपति भएर अमेरिका चलाउन सक्नुहुन्छ भनेपछि अब्राहम लिङ्कन पनि
हजुर अब्राहम लिङ्कनकै कुरा गरौँ। अब्राहम लिङ्कन चाहिँ अब एउटा बाटोमा चाहिँ एउटा अब गरिब परिवारबाट आएर बाटोमा चाहिँ 16औं राष्ट्रपति पनि बन्नुभयो होइन।
बाटोमा गरिब परिवारबाट आएर अमेरिका चलाउन सक्नुभयो भनेपछि बन्नुभयो भनेपछि
अब त्यहाँनिर भिखारी हाम्रो नेपाल देशमा भन्नु हो भने खाते भनिन्थ्यो होइन अब्राहम लिङ्कनलाई, हो किन भन्नु हाम्रो सिधा भाषा भन्दा खाते भनिन्छ, किनभने सडकमा भेटेको व्यक्तिलाई खाते नै भन्ने चलन छ होइन।
हजुर खाते खाते हजुर खाते खाँदैन, सिधा भाषामा खाँदैन। हजुर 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 हजुर
अब त्यस्तो व्यक्ति अहिले अमेरिकाको 16औं राष्ट्रपति हुनुभयो होइन।
हजुर
हर्क साम्पाङको विषयमा नै यही कुरा गर्दाखेरि हर्क साम्पाङको विगत जे पनि भयो होला होइन, उहाँ एउटा अभियन्ता जस्तो व्यक्ति धेरै कुटाइ पनि खानुभयो होला, टेम्पू नै चलाएर हिँड्नुभयो होला, तर लुट्नु त भएन नि।
जे भए पनि भयो त्यही त चलाउनु भयो होला, गलत काम गर्नु भएको छैन।
अरू जस्तो सुनकाण्ड गरेको व्हाइट बडी, त्यसपछि आएर तपाईँको यो शीतल निवास काण्डहरू, त्यत्रो त्यत्रो अर्बौँ खर्बौँको सुनहरू काण्डहरू त गरेको होइन नि त उहाँले।
हजुर हजुर होइन नि।
उहाँ आफ्नो मेहनतले एउटा गरेको व्यक्तिलाई होइन यसरी एउटा व्यक्तिगत रूपमा बेइज्जत मानहानि गरिएको अवस्था छ। यसलाई हेर्दाखेरि चाहिँ हामीले अब मिडियाकर्मीमा नि कहिले कहिले चाहिँ मिडियाकर्मीको चौथो अङ्ग भन्दाखेरि पनि यस्तो व्यक्तिहरू देख्दाखेरि कहिले कहिले अलिकति लाज शरम लाग्दो कुरो पनि हो होइन।
हजुर हजुर हजुर
अब हामी अन्त्य अन्त्यमा छौँ। धरानको जनता जस्तै सञ्चिता धमला र हर्क साम्पाङ अनि धरानी जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
विशेष गरी त सबैभन्दा पहिला म धरानी जनतालाई यो सल्लाह दिन चाहन्छु, व्यक्तिगत सुझाव। उहाँहरू आफै नै सक्षम हुनुहुन्छ आफ्नो निर्णय लिनको निम्ति, के सही के गलत छुट्याउन उहाँहरू आफै नै सक्षम हुनुहुन्छ।
हजुर
तैपनि मेरो व्यक्तिगत सुझाव के छ भन्दाखेरि हामी देशका युवाहरू हौँ, हामीले देशलाई बनाउने मौका यही हो। जो मान्छेले सही गरेको छ उसलाई चुन्नुहोस्, उसलाई चाहिँ सपोर्ट गर्नुहोस्।
हजुर
जो मान्छेले गलत गरेको छ, अहिले सोसियल मिडियाबाट धेरै सहिलो छ है, तपाईँहरूले सहीलाई सही गलतलाई गलत भन्नुहोस्।
हजुर
अनि सञ्चिता दिदीलाई म के भन्न चाहन्छु भन्दाखेरि थोरै भाइरल हुने कुरामा, थोरै पब्लिसिटी पाउने कुराहरूमा पत्रकार जस्तो भएर असभ्य कुराहरू, गलत कुराहरू बोलेर तपाईँहरू समाजलाई नबिगार्नुहोस्, समाजलाई नबिगार्नुहोस्। तपाईँहरू समाजलाई उठाउने मान्छेहरू हो, तपाईँहरू समाजलाई अगाडि बढाउने मान्छेहरू हो, देशलाई विकास गर्ने मान्छेहरू हो। तपाईँको खबरले गर्दाखेरि एउटा देश बन्न सक्छ, तपाईँको खबरले गर्दाखेरि एउटा देश बिग्रिन पनि सक्छ। अनि हर्कजी त अब उहाँ एकदमै असल हुनुहुन्छ, उहाँले देशको राम्रो विकास गरिरहनु भएको छ। उहाँलाई चाहिँ म यही भन्न चाहन्छु कि उहाँ त्यहाँ ठाउँमा मात्र होइन, सङ्घीय सरकारमा आएर देशको विकास गर्नुपर्छ। अनि एउटा सानो मुद्दामा अल्झिएर चाहिँ आफूलाई चाहिँ डिस्टर्ब नगर्नु होला, आफूलाई चाहिँ ऊ नगर्नु होला, अगाडि बढ्दै विकास गर्दै जानु होला। त्यस्ता कुराहरूलाई उहाँसम्म आउनै नदिनु होला, किनभने कति कुराहरू आफूसम्म आउन दिइसकेपछि तपाईँलाई पनि मुछिने, तपाईँलाई पनि तान्ने हुन्छ। अब मान्छेले सत्य कुरालाई भन्दा फेरि असत्य कुरालाई अहिले विश्वास गर्ने चलन छ, केटीले लगाएको आरोप, पत्रकारले लगाएको आरोपलाई सही मान्ने चलन छ।
हजुर
त्यही भएर चाहिँ त्यो कुराहरूमा नअल्झिकन चाहिँ विकासको काममा चाहिँ अगाडि बढ्नको निम्ति चाहिँ हृदयदेखि अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादको निम्ति धन्यवाद।
धन्यवाद।